हामीले चाहिँ आफ्नो युट्युब च्यानललाई मोनिटाइज गरेर पैसा कमाउनुको निम्ति हामीले चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ 1K subscriber यानि कि 1000 जना सब्सक्राइबर हामीले चाहिँ कसरी पुरा गर्न सकिन्छ, यानि कि हामीले आफ्नो युट्युब भिडियोहरूमा चाहिँ आफ्नो युट्युब च्यानलमा हालेको भिडियोमा चाहिँ कसरी भ्युज ल्याउन सकिन्छ त। Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईहरुको माझमा चाहिँ यदि तपाईहरु चाहिँ एउटा युट्युब च्यानलमा खोल्नु भएको छ, तपाईहरु एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने, युट्युबर हुनुहुन्छ भने चाहिँ तपाईको च्यानल अहिलेसम्म पनि मोनिटाइज भएको छैन भने चाहिँ अब तपाईले आफ्नो च्यानललाई फुल्ली रूपमा मोनिटाइज गरेर पैसा कमाउनुको निम्ति तपाईलाई भनेको हैन दुईटा कुराको आवश्यक पर्दछ। एउटा भनेको 1K subscriber, अर्को भनेको तपाईको चाहिँ 4000 घण्टाको वाच टाइम। आजको यस भिडियोमा चाहिँ तपाईको सब्सक्राइबर पुगिरहेको छैन भने, तपाईको युट्युब भिडियोमा भ्युज आइरहेको छैन भने चाहिँ हामीले चाहिँ आफ्नो युट्युब च्यानलको भिडियोमा कसरी भ्युज ल्याउने अथवा चाँडैभन्दा चाँडै हामीले कसरी 1000 सब्सक्राइबर कम्प्लिट गर्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईलाई चाहिँ एकदमै ठुलो र सबभन्दा राम्रो तरिका म तपाईलाई सिकाउन गइरहेको छु। मेरो 5 वर्षको युट्युब अनुभव अनुसार हामीले चाहिँ हैन कसरी वास्तवमा हामीले युट्युबमा हैन भिडियोहरू अपलोड गरेर भ्युज कहाँबाट ल्याउन सकिन्छ, सब्सक्राइबर वास्तवमा कसरी चाहिँ बढ्छ, युट्युबको एल्गोरिदम सम्बन्धी म तपाईलाई आजको यस भिडियोमा चाहिँ A to Z जानकारी दिन गइरहेको छु। तपाईले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने तपाईले चाहिँ सम्पूर्ण कुराहरू बुझ्नुहुनेछ। अरूले नभनेको कुराहरू म तपाईलाई आजको यस भिडियोमा चाहिँ भन्न गइरहेको छु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ वास्तवमा हाम्रो भिडियोहरूमा भ्युज चाहिँ कसरी आउने रहेछ हैन, वाच टाइम कसरी बढ्ने रहेछ, सब्सक्राइब चाहिँ कसरी बढ्ने रहेछ भन्ने कुरा म तपाईलाई चाहिँ एउटा सबभन्दा राम्रो तरिका सिकाउन गइरहेको छु। तपाईले भिडियोलाई फुल हेर्नुहोला र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुपर्ने हुन्छ। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ, YouTube, Facebook, TikTok tips and tricks video हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजार अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर चाहिँ मेरो कम्प्युटरको स्क्रिनमा म आइसकेको छु। मैले यहाँनिर तपाईँलाई चाहिँ सबभन्दा पहिला एउटा पेमेन्ट प्रुफ देखाइदिन्छु है त, यहाँ देखिराख्नु भएको होला। त्यसपछि हामीले युट्युब च्यानलमा 1K subscriber छिटो कसरी पुरा गर्ने त्यो तपाईँलाई म बताउँछु। त्यो पनि तपाईँलाई म एउटा राम्रो आइडिया टिप्स दिन्छु मैले मेरो अनुभव अनुसार, जसमा मैले यहाँनिर मेरो यो सामिल टिप्स च्यानलमा जुन तपाईँले हेरिराख्नु भएको च्यानलमा चाहिँ तपाईँले त्यहाँनिर गएर हेर्नुभयो भने एउटा विद्या चापागाई उहाँको बायोग्राफी मैले हालेको थिएँ, यहाँ देख्न सक्नुहुन्छ। केही समय अगाडि मैले विद्या चापागाई उहाँको मैले यहाँनिर भिडियो अपलोड गरेको थिएँ। यसको मैले तपाईँलाई एनालाइटिक यहाँनिर मैले देखाइसकेको छु। तपाईँले हेर्न तपाईँले जान्नुहुन्छ होइन। तपाईँले अहिलेसम्म यो भिडियोमा भ्युज भनेको 1,77,000 आएको छ, हेर्नुहोस् है त, 1,77,000 आएको छ यो भ्युज होइन, देख्न सक्नुहुन्छ यो भिडियोमा। अनि यो भिडियोले वाच टाइम कति लिएको छ त तपाईँको चाहिँ 6.3K watch time हामीले यो भिडियोले दिएको छ होइन। जब कि हामीले कति लाग्छ त तपाईँको युट्युब च्यानल मोनिटाइज हुन 4K watch time चाहिन्छ नि होइन, 4000 घन्टाको वाच टाइम चाहिन्छ भने तपाईँको होइन गयो भने त तपाईँको चाहिँ के हुने रहेछ त एउटै भिडियोले 6000 भन्दा बढी तपाईँको वाच टाइम यहाँनिर गेन गरेको छ, यहाँ देख्न सक्नुहुनेछ। तपाईँको चाहिँ एउटै भिडियोले 6300 होइन घन्टाको वाच टाइम पुरा गरेको छ। त्यसपछि एउटै भिडियोले कति सब्सक्राइबर पुरा गरेको छ त, जब कि हामीलाई युट्युब च्यानल मोनिटाइज गर्नको लागि 1000 सब्सक्राइबर लाग्छ भने एउटै भिडियोबाट के हुन्छ त 1000 सब्सक्राइबर पनि पुरा गर्न सकिन्छ। यहाँनिर मेरो 1500 सब्सक्राइबर एउटै भिडियोले मलाई दिएको छ यो विद्या चापागाई उहाँको यो बायोग्राफीले होइन, यो बायोग्राफी भिडियोले। अब एउटै भिडियोले मलाई पैसा चाहिँ कति दिएको छ यहाँ देख्न सक्नुहुन्छ। पेमेन्ट प्रुफ पनि मैले तपाईँलाई यहाँनिर देखाइदिएको छु। $79 तपाईँले यहाँनिर मलाई एउटै भिडियोले दिएको छ। जस्तै यहाँनिर चाहिँ म चाहिँ तपाईँलाई कन्भर्ट गरेर पनि देखाइदिन्छु, डलर इन्टु एनआई होइन, डलर इन्टु एनपिआर भनेर देखाइदिन्छु। जस्तै कति डलर कमाएको छु, 79 $79 भनेको जस्तै यहाँनिर 79 मात्रै गरिदिउँ भन्नाले एउटै भिडियोबाट 11,000 मैले कमाएको छु। यहाँ देख्न सक्नुहुन्छ एउटै भिडियोले मैले 11,000 पैसा कमाएको छु युट्युबबाट। अब यो तपाईँको भ्युज बढ्ने क्रम गइरहेको छ, किनभने यो तपाईँको चाहिँ सर्चेबल कन्टेन्टमा पर्छ यो तपाईँको चाहिँ होइन। जस्तै अब तपाईँको चाहिँ जस्तै विद्या चापागाई उहाँको बारेमा हेर्न चाहनेले चाहिँ के गर्नुहुन्छ त यो भिडियो पनि देख्नुहुन्छ, किनभने एकदम मैले यो चाहिँ सर्च गरेको छु। अब कुरा गरौँ, यहाँ देख्न सक्नुहुन्छ यो भिडियोले चाहिँ दिनमा चाहिँ कति कति डलर कमाइरहेको छ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पहिल्यै यहाँ देख्न सक्नुहुन्छ 18, 19, 34, 50 यसरी डलर हुँदै अहिले चाहिँ कति पुगेको छ हाम्रो 79 पोइन्ट्स होइन 92 डलर हाम्रो इन्कम भएको छ।
अब मेन मुद्दामा आऊ, मेन कुरामा आऊ, कसरी हामीले 1000 सब्सक्राइबर पुरा गर्ने त्यो म तपाईँलाई बताउँछु। 1000 सब्सक्राइबर पुरा गर्नको लागि सबभन्दा पहिला तपाईँले चाहिँ 4-5 वटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। एकदम ध्यान दिएर सुन्नुहोला, 4-5 वटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो नम्बरको कुरा, सबभन्दा पहिला तपाईँले चाहिँ मिक्स कन्टेन्ट बनाउनु हुँदैन कहिले पनि। तपाईँ लङ लाइफको लागि पैसा कमाउन चाहनुहुन्छ भने युट्युबबाट मिक्स कन्टेन्ट, कहिले भ्लग हाल्ने, कहिले फुड च्यालेन्ज हाल्ने, कहिले टेक्निकल कुरो हाल्ने, कहिले गेम खेलेर हाल्ने, त्यस्तो कहिले पनि तपाईँले गर्नु हुँदैन। सबभन्दा पहिले एउटा तपाईँले निस अथवा तपाईँले एउटा क्याटेगोरीलाई पक्रिनु पर्ने हुन्छ हैन। तपाईँको चाहिँ टेक्नोलोजी क्याटेगोरी हुनसक्छ, mukbang, food challenge, educational category, gaming category हुनसक्छ, लाइफस्टाइल क्याटेगोरी हुनसक्छ। एउटा क्याटेगोरी चुज गरेर तपाईँलाई कुन क्याटेगोरीको बारेमा ज्ञान छ तपाईँले त्यो क्याटेगोरी तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यो क्याटेगोरीलाई चुज गरेर त्यो क्याटेगोरी अनुसार भिडियो तपाईँले बनाउँदै जानुपर्ने हुन्छ। अब तपाईँले 1000 सब्सक्राइबर ल्याउनको लागि तपाईँले के गर्नुपर्ने हुन्छ म तपाईँले यहाँनिर चाहिँ देखाइदिइ नै हाल्छु है। तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो भिडियोलाई सर्चेबल बनाउनु पर्ने हुन्छ। सर्चेबल भनेको जस्तै how to make YouTube channel भनेर कसैले सर्च गर्यो भने त्यहाँनिर तपाईँको भिडियो आउनुपर्ने हुन्छ। त्यसरी तपाईँले 4-5 वटा भिडियोलाई तपाईँले सर्चेबल बनाउनु भयो भने तपाईँले 1000 सब्सक्राइबर त के तपाईँले छिट्टै नै तपाईँले चाहिँ हैन 10,000 20,000 सब्सक्राइबर तपाईँले चाहिँ पुरा गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर म यसलाई चाहिँ आइगोनेटिकमा यसलाई मैले चाहिँ आइगोनेटिक विन्डोमा मैले लगेँ। त्यसपछि यहाँनिर म WWW यहाँ कुनै पनि अब यहाँ मेरो एकाउन्ट रहेन, युट्युब मैले अन गरेँ। जस्तै यहाँनिर युट्युब अन गरेँ। अब म तपाईँलाई मेरो भिडियोहरू कसरी सर्चमा गएको छ त्यो म तपाईँलाई यहाँनिर देखाइदिन्छु है त। जस्तै यहाँनिर युट्युबमा गएँ म, अब यहाँनिर म सर्च गर्छु how to earn money from TikTok होइन, अथवा how to monetize TikTok, how to monetize TikTok account in Nepal भनेर मैले सर्च गर्दै, जस्ट मैले सर्च गर्दै यहाँ मेरो भिडियो आउनै पर्छ, आउनै पर्छ। हेर्नुहोस् है त, यहाँ देख्न सक्नुहुनेछ सामेल टिप्स च्यानलको मेरो एक महिनाको भिडियो 3 नम्बरमा ऱ्याङ्क गरेको छ, 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा। हेर्नुहोस् है यहाँनिर तपाईँले 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा ऱ्याङ्क गरेको छ, जसमा एक महिनामा 5,000 6,000 भन्दा बढी भ्युज आएको छ। यो भनेको सर्च इन्जिन अप्टिमाइजको खेल हो, एसइओको खेल हो। जब तपाईँले आफ्नो भिडियोमा एसइओ गर्न तपाईँले एसइओ गर्न तपाईँले सिक्नुहुन्छ नि, 1000 सब्सक्राइबर त के मेरो जस्तो तपाईँले लाखौँ सब्सक्राइबर पुरा गरेर तपाईँले सिल्भर प्ले बटन पनि कम तपाईँले लिन सक्नुहुन्छ, युट्युबबाट पैसा पनि कमाउन सक्नुहुन्छ है त। यसरी तपाईँले चाहिँ जस्तै अर्कोमा तपाईँलाई भनिदिन्छु, जस्तै तपाईँले अर्को ल सिभी कसरी बनाउने भनेर सर्च गरेँ हेर्नु है, यहाँ कुनै पनि एकाउन्ट हालेको छैन मैले। जस्तै यी 1 नम्बरमा मेरो ऱ्याङ्क गरेको छ, 1 लाखभन्दा भ्युज आएको छ बढी। यो मेरो अर्को च्यानल रहेको छ टेक सामुएल भन्ने, सिभी कसरी बनाउनेमा मेरो 1,08,000 भ्युज आएको छ। यो पनि मैले के गरेँ त एसइओ गरेर भ्युज ल्याएको कुरा हो। अब तपाईँले एसइओ त गर्नुहुन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ अरू अरू कुरा। यहाँनिर मेरो यो टेक सामुएल च्यानलमा 38,000 भ्युज, यो पनि मेरो अगाडि एसइओमा ऱ्याङ्किङ गरिरहेको छ होइन। यसरी तपाईँले ऱ्याङ्क गराउने हो, देख्न सक्नुहुन्छ मेरो। अब जस्तै यसलाई मैले क्लोज गरिदिन्छु, हाम्रो आइगोनेटिकलाई मैले यहाँनिर क्लोज गर्दै। यसरी तपाईँले ऱ्याङ्किङ गरेपछि तपाईँले 1000 सब्सक्राइबर पुरा गर्न सक्नुहुन्छ। अब ऱ्याङ्क कसरी गर्ने त्यो म तपाईँलाई बताउँछु। सबभन्दा पहिला तपाईँको भिडियो एकदम राम्रो क्वालिटीको हुनुपर्छ है त, राम्रो जानकारी, राम्रोसँग बोलेको, तपाईँको आवाज सुनिराख्ने खालको, अथवा तपाईँले भनेको कुरा उनीहरूलाई मनपर्ने, अथवा तपाईँले भनेको कुराले उनीहरूलाई इन्सपायर गर्ने, अथवा तपाईँले भिडियो बनाउनु भयो भने, एउटा ट्युटोरियल भिडियो बनाउनु भयो भने त्यो भिडियोले उनीहरूको काम गर्यो भने तपाईँको भ्युज आउने धेरै मात्रामा सम्भावना हुन्छ। सबभन्दा पहिला तपाईँको के हुनु पर्यो, भिडियो नै राम्रो हुनु पर्यो। अब यो भिडियो मैले एकदमै रिसर्च गरेर बनाएको छु, यो विद्या चापागाई उहाँको बायोग्राफी, यो भिडियोले एकदम राम्रो भ्युज गेन गरेको छ। दोस्रोमा तपाईँको टाइटल राम्रो हुनु पर्यो। हेर्नुहोस् त यहाँनिर टाइटल राम्रो हुनु पर्यो। अब तपाईँले हेर्ने टाइटल राम्रो राख्नुपर्ने हुन्छ भिडियोमा धेरै भ्युज आउनको लागि, तपाईँले सर्चेबल बनाउनुको लागि होइन, तपाईँले टाइटलमा ध्यान दिनुपर्ने हुन्छ, तपाईँले डिस्क्रिप्सनमा ध्यान दिनुपर्ने हुन्छ, डिस्क्रिप्सन राख्नलाई एकदम जान्नुपर्ने हुन्छ।
तपाईँले डिस्क्रिप्सनमा जे पाए त्यही राख्नुभयो भने तपाईँको भ्युज आउँदैन, तपाईँको भिडियोहरू सर्चमा जाँदैन, ऱ्याङ्कमा जाँदैन। त्यसै गरी तपाईँको अर्को हुन्छ तपाईँको चाहिँ थम्बनेल। थम्बनेल बनाउन आउनुपर्ने हुन्छ तपाईँको एकदमै। तपाईँले चाहिँ पिक्चर ल्याबबाट हुन्छ कि पिक्स आर्टबाट हुन्छ, तपाईँलाई हैन भिडियो चाहिन्छ भने भन्नुहोस्, मैले तपाईँलाई एउटा भिडियो छुट्टै तपाईँलाई डेडिकेटेड भिडियो बनाइदिन्छु। थम्बनेल कसरी बनाउने, भिडियोलाई एसइओ कसरी ऱ्याङ्कमा कसरी लाने, त्यो भिडियो तपाईँलाई चाहिन्छ भने भन्नुहोस्, म तपाईँलाई छुट्टै डेडिकेटेड भिडियो बनाइदिन्छु हैन। डिस्क्रिप्सनमा ध्यान दिनुपर्ने हुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ, अलिकति डाउनमा आउनुभयो भने तपाईँले ट्यागमा ध्यान दिनुपर्ने हुन्छ। यी 4-5वटा कुरामा ध्यान दिनुभयो भने तपाईँको भिडियोमा भ्युज आउँछ र तपाईँले राम्रोसँग तपाईँले चाहिँ भ्युज ल्याएर सब्सक्राइबर पुरा गरेर इन्कम गर्न सक्नुहुन्छ। अब यहाँनिर ट्यागमा जाँदाखेरि सबै मेरो ट्यागहरू ऱ्याङ्क गरेको छ एक नम्बरमा, हेर्नुहोस् त सबै नै दुई चारवटा बाहेक एक नम्बरमा ऱ्याङ्क गरेको छ। अब यो एक नम्बरमा ऱ्याङ्क गर्नु भनेको के हो थाहा छ, म तपाईँलाई सिकाइदिन्छु। एक नम्बरमा ऱ्याङ्क गर्नु भनेको के हो भन्दाखेरि नै यहाँ फेरि म तपाईँलाई यहाँनिर एक नम्बरमा ऱ्याङ्क गर्नुभएको भनेको जस्तै तपाईँको चाहिँ यहाँनिर फेरि पनि म यहाँनिर आइकोनेटिकमा अन गर्छु र यहाँ फेरि म युट्युबलाई यहाँनिर अन गर्छु। अब यहाँनिर म के सर्च गर्छु भन्दाखेरि चाहिँ ऱ्याङ्क भनेको अघि पनि मैले देखाइसकेको छु होइन, मेरो भिडियोहरू ऱ्याङ्कमा गएको। अब यहाँनिर म तपाईँलाई यहाँनिर सर्च गरेर देखाउँछु, BIDHYA CHAPAGAIN biography भनेर जस्तै यहाँनिर म सर्च गर्दै है त एक नम्बरमा आउनुपर्ने हुन्छ। यो मेरो यहाँ देख्न सक्नुहुन्छ एक नम्बरमा आएको छ, अर्को यो भिडियो दुई नम्बरमा आएको छ। यसरी तपाईँले चाहिँ ऱ्याङ्कमा ल्याउनु पर्ने हुन्छ, किनभने अघि यहाँ मैले तपाईँलाई देखाएको थिएँ, यहाँ देख्न सक्नुहुन्छ। भिडियो अलिकति लामो भए पनि तपाईँलाई मैले एकदमै अरूले नभनेको कुराहरू म तपाईँलाई यहाँनिर सिकाउँदैछु। जस्तै यहाँनिर चाहिँ यो आइकोनेटिकलाई मैले यहाँनिर चेन्ज गरिदिन्छु। जस्तै यहाँनिर चाहिँ यसलाई क्लोज गरिदिन्छु। जस्तै यहाँनिर जाँदाखेरि यहाँ एक नम्बरमा ऱ्याङ्क गरेको थियो नि, यहाँनिर भिडियोहरू देख्न सक्नुहुन्छ। त्यो ऱ्याङ्क गरेपछि तपाईँको भिडियोहरू पनि सर्चमा आउँछ। यो तपाईँले होइन यो कसरी राख्न सकिन्छ, यो ट्याग हामीले कसरी राख्ने त्यो पनि म तपाईँलाई भिडियो बनाउँछु। यो ट्याग राख्न जान्नुभयो भने, यो डिस्क्रिप्सन राख्न जान्नुभयो भने, तपाईँले यो टाइटल राख्न जान्नुभयो भने, अनि तपाईँले थम्बनेल बनाउन जान्नुभयो भने र तपाईँको भिडियो राम्रो भयो, 4-5वटा कुरो मैले फेरि भने सुरुमा तपाईँको भिडियो राम्रो हुनु पर्यो, जानकारीमूलक हुनु पर्यो, कि इन्टरटेनमेन्ट हुनु पर्यो, 2 नम्बरमा टाइटल राख्न जान्नु पर्यो, 3 नम्बरमा डिस्क्रिप्सन राख्न जान्नु पर्यो, 4 नम्बरमा ट्याग राख्न जान्नु पर्यो, 5 नम्बरमा थम्बनेल बनाउन जान्नुभयो भने तपाईँले भिडियोमा भ्युज ल्याउन सक्नुहुन्छ। तपाईँको भिडियोहरू एसइओमा जान्छ, तपाईँको भिडियोहरूमा भ्युज आउँछ र तपाईँको भिडियोमा 1000 सब्सक्राइबर त के तपाईँको 5-10 हजार सब्सक्राइबर छिटोभन्दा छिटो पुरा हुन्छ। तपाईँले मिक्स कन्टेन्टमा काम गर्नु हुँदैन। यति भयो भने तपाईँले चाहिँ यसरी इन्कम गर्न सक्नुहुन्छ। सुरुमा मैले तपाईँलाई यो भिडियोको इन्कम पनि मैले देखाइसकेको छु र यो भिडियोको इन्कम पनि मैले चाहिँ खाइ पनि सकेको छु ब्याङ्कबाट झिकेर, यहाँ देख्न सक्नुहुन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ होइन युट्युब सम्बन्धी मैले सबै कुराहरू बताइसकेको छु। वास्तवमा युट्युब कसरी ग्रो हुन्छ, युट्युब च्यानल कसरी ग्रो हुन्छ, भ्युज कसरी ल्याउने होइन, सब्सक्राइबर कसरी ल्याउने भन्ने कुरा मैले तपाईँलाई बुझेको छु। 5-6वटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँको भिडियो नै राम्रो हुनुपर्ने हुन्छ। भिडियो तपाईँको अल्छी लाग्दो खालको, झ्याउ लाग्ने खालको हुनु हुँदैन। भिडियो भनेको तपाईँको चाहिँ कि इन्फर्मेसन दिने खालको, कि इन्टरटेन गराउने खालको हुनुपर्ने हुन्छ होइन। भिडियोको क्वालिटी पनि माइक अनि तपाईँको भिडियोको तपाईँको चाहिँ भोइसहरू पनि, भोइस क्वालिटी, अडियो क्वालिटी पनि एकदमै राम्रो हुनुपर्ने हुन्छ। दोस्रो नम्बरमा आउँछ थम्बनेल। थम्बनेल एकदमै तपाईँले प्रोफेसनल बनाउन सिक्नुपर्ने हुन्छ। कसरी भिडियो कसरी बनाउने थम्बनेल त्यो पनि मैले भिडियो बनाउने छु। आउने दिनहरूमा च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। थर्ड नम्बरमा रहेको छ टाइटल राख्न सिक्नुपर्ने हुन्छ। त्यो भनेको जब तपाईँको एसइओको कुराहरू आउँछ त्यसमा तपाईँको टाइटल, त्यसै गरी डिस्क्रिप्सन, त्यसै गरी तपाईँको ट्याग, तपाईँले यी कुराहरूलाई तपाईँले राख्न जान्नुभयो भने तपाईँको युट्युब भिडियोहरू तपाईँको सर्चेबल बन्छ। तपाईँको चाहिँ युट्युब भिडियोहरू चाहिँ तपाईँको चाहिँ ऱ्याङ्कमा जान्छ। जस्तै तपाईँको होइन युट्युब च्यानल कसरी बनाउने भनेर कसैले तपाईँको आफ्नो मोबाइलमा सर्च गर्छ भने त्यहाँनिर तपाईँको युट्युब भिडियो तपाईँको त्यहाँनिर देखा पर्नुपर्ने हुन्छ। यसरी तपाईँले चाहिँ एसइओ सिक्नुभयो भने, सर्च इन्जिन अप्टिमाइज सिक्नुभयो भने तपाईँले चाहिँ मजासँगले 1K subscriber होइन, तपाईँले म जस्तो लाखौँ सब्सक्राइबर पुरा गर्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्नुहोला। अब तपाईँले एसइओ कसरी गर्ने भिडियो चाहिन्छ, थम्बनेल कसरी बनाउने भिडियो चाहिन्छ भने कमेन्टमा तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा म आउने समयहरूमा भिडियो लिएर आउनेछु। आजलाई यति नै। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद, बिदा पाऊ। जय नेपाल।